विशेष गरेर यो आगामी हाम्रो यो 2 र 3 मा दार्जिलिङमा एउटा कार्यक्रम छ एनजीसीको। 3 तारिक चाहिँ हामी अल पार्टी मिटिङ हामी गर्दैछौँ। 2 तारिक चाहिँ हाम्रो इन्टरनल हाम्रो आफ्नो स्ट्राटेजी जुन छ त्यसको डिस्कसन हुन्छ। लास्ट हाम्रो मिटिङ भएको थियो दिल्लीमा। यो 3 तारिकको गर्ने कारण विशेष गरेर यो अल पार्टी मिटिङ गर्ने कारण चाहिँ हामी as a non political NGC एउटा इन्टेलेक्चुअल ग्रुप जुन चाहिँ हाम्रो चेयरम्यान जेनरल शक्ति गुरुङ हुनुहुन्छ, भाइस चेयरम्यान त्रिलोक दिवानजी and general secretary doctor Munish Tamang. म तपाईँहरूको मार्फत एउटा कुरो भन्न चाहन्छु, यो हामी यहाँ जस्ट we are हामी यहाँ गर्दैछौँ कारण पर एउटा जस्ट एउटा डिस्कसनको निम्ति, सल्लाहको निम्ति हामी सब पोलिटिकल पार्टीलाई भेटेर या उहाँलाई 3 तारिक हामी बोलाइरहेका छौँ। एन्ड हाम्रो एनजीसीले के सम्झिन्छ भने चाहिँ हामीले हाम्रो समाजलाई कुन प्रकारले गाइड गर्नुपर्ने हो त्यो कुरो यो आगामी यो इलेक्सनको निम्ति। अनि म एउटा कुरो भन्न चाहन्छु कि it is too early for us to decide which national political पार्टीसँग हामी एपोइन्ट हुनु। सो एनजीसीले सबै पोलिटिकल पार्टीसँग भेटेर हामीले एउटा डिस्कस गर्ने कि हाम्रो निम्ति चाहिँ कुन प्रकारले चाहिँ राम्रो हुन्छ आगामी दिनमा हाम्रो गोर्खाहरूको निम्ति। त यो विशेष गरी 3 तारिक चाहिँ हामीले यो दार्जिलिङमा हामीले एउटा मिटिङ राखेका छौँ। 3 तारिक हामीले यो 3 तारिक मिटिङ राखेका हौँ। हामी सबैसँग मिलेर डिस्कसन गर्ने हौँ, कुनै एउटा निष्कर्षमा नआएर। बेग्लै बेग्लै पोलिटिकल पार्टीको आफ्नो आफ्नो भनाइ छ, तर एनजीसी एज अ ग्रुप हामी चाहिँ के भन्न चाहन्छु भने हामी एउटा प्लेटफर्ममा आएर एउटा डिस्कसनमा आएर यदि नेसनल पोलिटिकल पार्टी चाहिन्छ चाहिँदैन या हाम्रो यहीँकै स्थानीय राजनीतिक पार्टी हाम्रो खडा भएर कुन प्रकारले जिताउनु पर्ने, भूमिपुत्र जिताउनु पर्ने, यही निम्ति नै हामी यो डिस्कसनको लागि 3 तारिक हामी बस्दैछौँ। जुन एक्सर्साइज अलरेडी भयो दार्जिलिङ र कालिम्पोङमा, त्यसलाई हामी एनजीसीले स्वागत गर्छौँ। यस्तो एक्सर्साइज हुनुपर्छ, किनभने डिसिजन हाम्रो चाहिँ सेन्ट्रलमा जाओस् या स्टेट गभर्मेन्टलाई जाओस्, यो चाहिँ एउटा युनानिमस डिसिजन जाओस् भन्ने हामी सम्झिन्छौँ।